सतीदेवी नाम गरेकी कन्या दक्ष प्रजापतिले आफ्ना पिता ब्रह्माजीको कारणले गर्दा भगवान शङ्करलाई विवाह गरेर दिनुभयो। तर शिवजीको र दक्ष प्रजापतिको शत्रुभावले झगडा परेको कारणले गर्दा सतीदेवीले दक्ष प्रजापतिको यज्ञमा हम फालेर देहत्याग गर्नुभयो, अग्निकुण्डमा हम फालेर देहत्याग गर्नुभयो। सुखदेव स्वामीजी महाराज, के कारणले ज्वाइँ र ससुराका बीचमा वैरभाव भयो यो पनि बताउनुहोस् भनेर महाराज परीक्षितले यसरी बिन्ती गरिसकेपछि सुखदेव स्वामीजी महाराजले एक दिनको कुरा हो, ब्रह्माजीले दक्ष प्रजापतिलाई सभामुख बनाइदिनु भयो। सभासदहरूका मालिकलाई के भनिन्छ? सभामुख हो कि होइन? एक दिन सभा भवनमा दक्ष प्रजापतिको जय जयकार गर्दै गर्दै सभासदहरूले दक्ष प्रजापतिलाई लिएर जानुभयो। सभा चल्यो, जुन सभामा ब्रह्माजी पनि हुनुहुन्थ्यो, भगवान शङ्कर पनि साथमा हुनुहुन्थ्यो। सभासदहरूले सभामुख अगाडि लाएर दक्ष प्रजापतिको जय होस्, दक्ष प्रजापतिको जय होस्।
प्रवीण भाइ जय जय आउँदैन बाबु, जय छैन।
दक्ष प्रजापतिको
जय
जय जय होस्। जब सभा भवनभित्र पसेको सबैजना उठ्नु हो, ब्रह्माजी छोरो आएको उठ्ने कुरो भएन। भगवान शङ्कर ज्वाइँ साथमा हुनुहुन्थ्यो, ससुरा आउनुभयो, तर मनमनै नमस्कार गर्नुभयो, उठ्नु भएन। दक्ष प्रजापतिले रिस उठ्यो, ए आज सारा सबै उठेर मेरो जय जयकार गर्ने, हे यो शिव अकल्याणकारी, आज यो नउठिकन मलाई अपमान गर्ने, आज धिक्कार होस्। आज मेरा पिताजी ब्रह्माजीको कारणले गर्दा, भगवान विष्णुको कारणले गर्दा आज मैले कमल नयनी कन्या सतीदेवी यस्तो यो अशिव अकल्याणकारीलाई मैले दिएँ, धिक्कार धिक्कार। मसान घाटमा बस्ने, खरानी घस्ने, बाघको छाला ओढ्ने यस्तो अशिव अकल्याणकारीलाई मैले मेरी छोरी दिएँ, धिक्कार होस्। है यो शिव शिव होइन, यो अकल्याणकारी अशिव हो। आजका दिनबाट यसले यज्ञ भाग पाउने छैन। दक्ष प्रजापतिलाई रिस उठ्यो, आफ्नै ज्वाइँ चराचर जगतका मालिकलाई गाली गरे। नन्दीश्वर शङ्कर साथमा हुनुहुन्छ। भृगु यसै गरी यता भगदत्त पुषा दक्ष प्रजापतिलाई उस्काइरहेका छन्। नन्दीश्वरलाई रिस उठ्यो, शिव अनुचरलाई, रेडी हे दक्ष, त जतिसुकै यज्ञ ज्ञानी गर, कर्मकाण्ड गर, तर आत्मज्ञानदेखिबाट त विमुख भइजा। हे भृगु, दारी मुसारी मुसारी दक्ष प्रजापतिलाई उचालिरहेको छ, तेरो त्यो दारी कुनै दिन नाश हुनेछ। हे भगदत्त, तिम्रो आँखा यज्ञ कुण्डमा हवन हुनेछ। पुषा, तिम्रो दाँत पनि यज्ञमा होमिनेछ। यता नन्दीश्वरले श्राप दिनुभयो। अब यता भृगुले पनि रिस उठ्यो, हे शिव अनुचर हो, तिमीहरू शिवजीका भक्त जति सबै पाखण्डी धर्ममा लाग। एक आपसमा श्राप दक्ष प्रजापतिको र भगवान शङ्करको वैरभाव भएको कारणले गर्दा श्राप दुवै पक्षलाई दिन थाले। त्यो सभा के भयो? बन्द भयो, सभा हडताल भयो। समय बित्दै गयो। अब मैले जानेको छु दक्ष प्रजापति रिस उठ्यो, चुर भएर रिसले चुर भएर घर फर्केका छन्।
आजको दिनबाट चराचर जगत विश्व ब्राह्मणमा यो शिव अकल्याणकारीलाई म यज्ञ भाग दिने छैन। वाजपेय यज्ञ गरेर शिवजीलाई यज्ञ भाग नदिएर दक्ष प्रजापतिले तिरस्कार गरियो। केही समयपछि अब बृहस्पति सब नाम गरेको यज्ञ गर्दछु भनेर सारा तीन लोक चौधवनका सारा सबैलाई निमन्त्रणा गरेर अब यही अशिव अकल्याणकारी यो मेरो सती देवी छोरी को श्रीमान भनाउँदो यो अकल्याणकारी यो शिवलाई म निम्ता दिने छैन, छोरीलाई म निम्ता दिने छैन भनेर दक्ष प्रजापतिले एकदम भयङ्करको यज्ञ वाजपेय जुन यज्ञपछि बृहस्पति सब नाम गरेको यज्ञ गर्न लागे। जुन यज्ञमा सारा इन्द्रादि देवताहरू सबै तीन लोक चौधवनमा रहेका सम्पूर्ण श्रीमान श्रीमती श्रीमान श्रीमती सबैलाई निमन्त्रणा दक्ष प्रजापतिले गरे। निम्ता कसलाई छुटाए? आफ्नै छोरी ज्वाइँ सतीदेवी भगवान शङ्करलाई निम्ता छुटाए। आकाश मार्गबाट सारा दक्ष प्रजापतिको बृहस्पति सब नाम गरेको यज्ञमा निम्ता पाएर निम्ता मान्नका निमित्त जानुभएको छ। सबै जाँदै हुनुहुन्छ विमानमा बसेर त्यो उच्च शिखर कैलाश पर्वतमा। सतीदेवीले यसो हेर्नुहुन्छ आकाश मार्गबाट सारा विमान गइरहेको छ। त्यो विमान कहाँ जाँदैछ सोध्नुभयो। सतीदेवी, तिम्रो पिताजीको यज्ञमा हामी जाँदैछौँ। हो र, हाम्रो पिताजीको यज्ञमा हजुरहरू जाँदै हुनुहुन्छ, यो कुरो मलाई थाहा छैन। माइतमा दक्ष प्रजापतिले यज्ञ गर्दै हुनुहुन्छ? हजुर। ओहो, आज पिताजीले किन निमन्त्रणा गर्नु भएन? सतीदेवीलाई चिन्ता भयो। जब भगवान शङ्कर बेलुकी कैलाश पर्वतमा जब भगवान शङ्करको आगमन भयो, हे भगवान, हे पतिदेव, हे चराचर जगतका मालिक, हाम्रा पिताजी दक्ष प्रजापतिले बृहस्पति सब नाम गरेको यज्ञ गर्दै हुनुहुन्छ अरे माइतमा, त्यसैले अब छिटै जानु पर्यो। सबैलाई निम्ता गर्नुभएछ, हामीलाई निम्ता बिर्सनु भएछ। जसरी हुन्छ जानु पर्दछ पतिदेव, हे भगवान जानु पर्दछ। सतीदेवी, तिमी यो ढिपी नगर, तिम्रा पिताजीको र मेरो यो कारणले गर्दा झगडा पऱ्यो, त्यही कारणले गर्दा तिम्रा पिताजीले सबैलाई निम्ता गर्नुभयो, हामीलाई छुटाउनु भयो। त्यसैले सबभन्दा नजिकको व्यक्तिले निम्ता गरेको छैन भने त्यो यज्ञमा जानु हुँदैन। सतीदेवी नजाऊ, सती नजाऊ, सती नजाऊ, विघ्न बाधा हुन सक्दछ, नजाऊ। भगवान यो के भन्ने हुनुहुन्छ? माइतमा त्यति ठुलो यज्ञ हुँदैछ, तीन लोक चौधवनका मालिक जाँदै हुनुहुन्छ, पिताजीले बिर्सेको पनि हुन सक्दछ। म जसरी हुन्छ जान्छु। सतीदेवीले ढिपिर गर्नुभयो। भगवान शङ्करले यसो विचार गर्नुभयो, सतीदेवीलाई त्यो यज्ञमा जान नदिने हो भने पनि सतीदेवीको मृत्यु अवश्यम भावी छ। यदि त्यो यज्ञमा जान दिने हो भने पनि सतीदेवीको मृत्यु अवश्यम, बरु म पठाइदिन्छु भनेर भगवान शङ्करले आफ्नो अनुचरका साथमा सतीदेवीले लगाउने लत्ता कपडाहरू साथमा लिएर भगवान शङ्करले सतीदेवीलाई लजाऊ तिमी माइतमा, म चाहिँ जान्न, तिमी जाऊ भनेर पठाइदिनु भयो। सतीदेवी आतुर भएर माइतमा भएको त्यो यज्ञ हेर्नका निमित्त यति आतुर यति आतुर भएर छिटो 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 गरे गरे जब जब यज्ञमा पुग्नुभयो, सारा दिदी भिनाजु लगायत श्रीमान श्रीमती सारा तीन लोक चौधवनका सारा भक्तहरू आउनुभएको छ। माता पिता साथमा हुनुहुन्छ। सतीदेवी जब यज्ञमा पुग्नुभयो, न माता बोल्नुभयो, न पिता बोल्नुभयो, न दिदी न बहिनी कोही पनि बोल्नु भएन। कारण केही न केही हुन सक्दछ। सतीदेवीलाई अलिकति चिसो पस्यो। त्यसपछि यसो घुमेर त्यो सारा यज्ञ हेर्नुभयो। ईशान कोणमा गएर हेर्नुहुन्छ त शिवजीको पूजै छैन, शिवजीको यज्ञ नै भएको छैन।
गरेको यो आज चराचर जगतका मालिक, त्रिलोक चौधका मालिक भगवान शङ्कर यति ठुलो अपमान। हे पिता, तपाईँले गर्न खोजेको के हो? ईशान कोणमा किन शिवजीको पूजा भएको छैन भन्न त भन्नुभएको थियो। चराचर जगतका मालिकले मलाई नजाऊ सती नजाऊ सती भन्नुभएको थियो। आज म श्रीमानको वचनले चराचर जगतका मालिकको वचनलाई व्यवस्था गरेर म आएँ। धिक्कार धिक्कार। आज भगवान शङ्करले काखमा राखेर हे दक्षस्य अपत्यम स्त्री, हे दाक्षायणी भनेर कति माया गर्नुहुन्थ्यो। हे पिता, तपाईँ जस्तो अपवित्र शरीरबाट प्राप्त भएको यो शरीर मलाई अब चाहिने वाला छैन, मैले त्यागिदिनेछु। सतीदेवीले